उपाधिप्राप्त व्यक्तित्व, विश्लेषक तथा लेखक भरत जंगम सर हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत सर यहाँलाई, आराम हुनुहुन्छ?
हस्, धन्यवाद। ठिक छ,
अब अहिले यति बेला जेठ 15 गते राजावादीहरूले गर्ने भनेको आन्दोलनको खुबै चर्चा छ। राजावादीहरू आन्दोलन वारपार गर्ने भनेर बसिरहेको अवस्था छ, त्यो किसिमको घोषणा अगाडि आइरहेको छ। यो बिचमा राजालाई नजरबन्द गरेको कुराले पनि खुबै चर्चा पायो एक दिन अगाडि, होइन?
चर्चा पायो।
सँगसँगै अब दरबारमा सुराकीहरूसम्म परिचालन गरिएको भन्ने विषय पनि आइरहेको छ र गणतन्त्र पक्षधर नेताहरूबाट पनि निरन्तर चाहिँ प्रतिवाद गरिरहेको अवस्था छ। प्रचण्डले त यतिसम्म भन्नुभयो कि जेठ 15 गते राजावादीहरूले गर्ने कार्यक्रम वाइसिएललाई निस्तेज पार्नको लागि उहाँले निर्देशन दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले त संसद बढ्यो भनिदिनु भयो, त्यो जेठ 15 कहिले आउँदैन, अर्को वर्ष अथवा 50 साल 90 साल त्यो जेठ 15 भन्ने मात्रै हुन्छ, त्यो सपना नदेख्नुहोस् भनिसकेको अवस्थामा यति बेला देश कसरी अगाडि बढ्छ त?
होइन, देश त
राजनैतिक घटनाक्रम जुन किसिमले विकसित भइरहेको छ के सङ्केत गर्छ सर?
होइन, देश त बढिरहेको हुन्छ नि, या तलतिर मतलब खस्केर पस्छ या त मासतिर लस्केर पस्छ, होइन? मतलब देश त चल्छ, नचल्ने कुरा छैन। यी मतलब के भने भ्रष्ट नेताहरूले अब कहिले छोड्छन्, कुरा त्यो हो कि भ्रष्ट नेताहरूले जब सत्ता छोड्छन् तब यो निर्मलीकरणमा जान्छ, निर्मलीकरणमा शुद्धतामा। अब यो त पर्खिनुपर्छ नि, अब कहिले भनौँ, म कसरी भन्न सक्छु, म ज्योतिषी होइन।
होइन, दरबार लक्षित नेताहरूको जुन किसिमको टिप्पणी आइरहेको छ, प्रतिक्रिया आइरहेको छ नि, नगरकोटमा बसेर निर्देशन दिएर चाहिँ जुन किसिमले जेठ 15 को आन्दोलन राजाले गराउन लगाए, नजरबन्दको कुरा चर्चा भयो, सुराकी समेत दरबारमा परिचालन भएको भन्ने खबरहरू सञ्चार माध्यममा पनि आए, होइन?
हेर्नुहोस्, अनि सुराकी किन मतलब के अरे परिचालन गर्नु पर्यो? नेपाल सरकारको तपाईँको के अरे सशस्त्र प्रहरीको एउटा टोली नै छ नि 16 जनाको, डिएसपी छ त्यसमा मूल, उसले डेली त रिपोर्ट दिइहाल्छ नि। अनि के को सुराकी? सुराकी त्यहाँभन्दा ठुलो हुन्छ? नेपाल सरकारको आफ्नै सशस्त्र प्रहरीको डिएसपी भनेको अफसर लेभलको मान्छे चाहिँ छ त्यहाँ।
हालसालै परिवर्तन गरिएको
अनि हालसाल त डिएसपी पहिले पनि थियो, अहिले पनि छन्। पहिले चाहिँ नि 26-27 जना थिए, अहिले 15 जना गरेका छन्। अरू मतलब भूतपूर्व प्रधानमन्त्रीलाई दिएको भन्दा एक दुईजना अझ बढी नै छ।
नजरबन्द गर्न सक्छ। अहिले खुबै चर्चामा छ नि नजरबन्दको विषय। नगरकोटमा राजा बसेर चाहिँ राजावादीहरूलाई तारान्तार भेट्ने, निर्देशन दिने, जेठ 15 को कार्यक्रम राजावादी आन्दोलन वारपार गर्ने भनेर घोषणा गर्ने यता राजावादीहरू के हुँदैछ?
होइन, नजरबन्द भनेको गृह मन्त्रालयले नजरबन्द गर्ने हो अथवा क्याबिनेटले निर्णय गरेर नजरबन्द गर्ने हो। नजरबन्द गर्न पनि त कज चाहियो, कारण के चाहिँ नि मतलब के राजाले गरेर हिँडेर नजरबन्द गर्नु पर्यो।
जेठ 15 गते वारपार गर्नको लागि भूमिका खेलेको आन्दोलन,
अब उनलाई यो पनि भन्नु, राजाको स्वयं सुरक्षाको लागि नजरबन्द पनि भन्छ कि यिनीहरूले, जे पनि भन्न सक्छ, हुन्छ त, गर्न पाइन्छ त।
त्यसो भनेर नि नजरबन्द गर्न सक्छ।
जस्तो सरकार भने अभिभावक हो, जो सरकार चलिरहेको हुन्छ त्यो सरकारले अब तपाईँलाई मतलब के भने घरबाट नजानुहोस् तपाईँ, त्यहाँ त कसैले पिट्छ तपाईँलाई, त्यस कारणले तपाईँलाई नजानुहोस् भनेर तपाईँको चौकीको पुलिस आएर भन्यो भने त्यो नजरबन्द भएन तपाईँलाई, एक किसिमको कन्ट्रोल भनौँ न, नियन्त्रण। त त्यहाँ तपाईँलाई के भन्यो भने तपाईँ यहाँबाट गाउँबाट बाहिर नजानुहोस्, बाहिर जानु भने तपाईँको ज्यानमा खतरा छ भने तपाईँ जानुहुन्न नि, चुप लाएर बस्नुहुन्छ। जबसम्म सुरक्षा अधिकारीले सङ्केत दिएन, ग्रिन सङ्केत, तबसम्म बस्नुपर्छ। त्यस्तै राजालाई पनि मतलब के हो भने कुनै कारवाहीको रूपमा त छँदै छैन, कारवाही के गर्नु छ र? के गरेका छन् राजाले? होइन, केही गरेकै छैनन्। अब उनले कसैलाई भेट्नै नहुने त होइन,
तर जेठ 15 अगाडि नजरबन्द गर्न सक्दैन सरकारले,
फेरि सक्छ त मैले भनिहालेँ नि,
तर सुरक्षाको कारण देखाएर गर्न सक्ने बाटो छ, कानुनी आधार त्यो छ।
जेसुकै कारण देखाएर नजरबन्द होइन, अरू कानुनी आधार छैन नजरबन्द गर्ने, होइन। उहाँले कुनै किसिमको चाहिँ नि मतलब देशै विप्लव गराउने, कुनै मुद्दा चल्ने किसिमको त्यस्तो अवस्था सिर्जना भएको पनि छैन। विदेशबाट कुनै किसिमको प्रेसर आएर चाहिँ नि मतलब के उहाँलाई चाहिँ सुरक्षा दिनुपर्ने अथवा उहाँलाई नियन्त्रण गर्नुपर्ने अवस्था पनि छैन। उहाँले कुनै किसिमको काम कारबाही गरेका छैन, कुनै चाहिँ नि मतलब के भने घटनामा उहाँ सम्मिलित पनि हुनुहुन्न भनेपछि उहाँलाई नजरबन्द गर्न कानुनी रूपमा त के पनि छैन आधार। तर एउटा कुरो के भने नजरबन्द गर्न चाहे सरकारले भने अरू के होइन, तपाईँको सुरक्षाको लागि, तपाईँको परिवारको सुरक्षाको लागि बाहिर जाने जे पनि हुनसक्छ, त्यस कारणले तपाईँ बाहिर नगइदिनुहोस्, त्यति हो भन्ने, अरू केही पनि होइन। नजरबन्द भनेको बाहिर नगइदिनुहोस् भन्ने। त्यो त पुलिस त मतलब के आफ्नै छँदैछ,
त्यो नजरबन्द भयो भने पनि राजावादी आन्दोलनलाई खासै फरक पर्दैन।
केही फरक पर्दैन, केही फरक पर्दैन। बढी से बढी उनीहरूले टेलिफोनको कट गर्ला, टेलिफोन राजाको कोहीसँग हुँदै हुँदैन है, टेलिफोन कट गरेर के फाइदा? किन राजाले आफ्नो एकदम नातेदार बाहेक कसैलाई टेलिफोनै गर्दैन, अहिलेसम्म गरेकै रेकर्ड छैन।
बढी से बढी गऱ्यो भने उनले आफ्नो सेक्रेटरीलाई गर्छन्, सेक्रेटरी मार्फत गर्छ। सेक्रेटरी मार्फत गर्दाखेरि त उनलाई चाहिँ मतलब के भने त्यो सेक्रेटरीको चाहिँ मतलब के भने ट्यापै गऱ्यो भने पनि उसले फेरि कहाँ गर्छन्? कुनै विध्वंस तत्त्वलाई गर्दैन, कुनै माओवादीलाई गर्दैन, कुनै चाहिँ सशस्त्र आन्दोलनमा भएका कुनै व्यक्तिहरूलाई गर्दैन, समूहलाई गर्दैन भनेपछि त राजा त क्लिन छ नि।
तर एकपछि अर्को राजावादीहरू पक्राउ परिरहेका छन् नि होइन?
अब त्यो त ह्यारेसमेन्ट त दिनु पऱ्यो नि।
हेरासमेन्ट हो यो।
हो त ह्यारेसमेन्ट हो, पक्का पक्का ह्यारेसमेन्ट, 100% ह्यारेसमेन्ट। मैले भन्नुपर्छ र तपाईँको एमनेस्टी इन्टरनेसनलले बोलिसक्यो, मैले बोल्ने हो। यहीँको चाहिँ मतलब के भने अब उसले प्रकाशित गरेको छैन ह्युमन राइट्सले, उनले पनि तयार गरिसकेको छ रिपोर्ट।
दुर्गा प्रसाद रविन्द्र मिश्रहरू अहिले तत्काल छुट्ने अवस्थामा छैन, कानुनी आधार छैन होइन,
उनीहरूलाई कारवाही गर्ने कानुनी आधार छैन, छुट्ने आधार धेरै छ।
कारवाही गर्ने चाहिँ।
किनभने उनीहरूले के बिगारेछ? उनीहरूसँग हतियार छैन, उनीहरूसँग बन्दुक बरामद भएको छैन।
अनि दुर्गा प्रसाईको त ब्याङ्कको रकम अपचलन गरेको कुराहरू आयो, दुरुपयोग गरेको
त्यो ब्याङ्क त बेग्लै हो, त्यो केस बेग्लै हो नि त। ठिक छ त, अपचलन गर्यो भनेर चाहिँ मतलब के भने आउनु पऱ्यो नि, त्यो अर्कै मुद्दा हो फेरि। अब त्यो मुद्दामा हामीलाई कन्सल्ट भएको कुरा नि होइन। उसले 5 अरब 6 अरब जो तिर्नुपर्छ त्यो तिरेन भने ब्याङ्कले पो भन्छ त उनलाई, सरकारले बोल्ने हो। ब्याङ्कले भन्नु पऱ्यो कि मेरो पैसा तिमी तिर्न आऊ, होइन भने तिमीलाई कानुनी कारवाही गर्छु भनेर ब्याङ्कले लेख्नु पऱ्यो। त्यसपछि ब्याङ्कले कानुनी कारवाही गर्नु पऱ्यो र निजको चाहिँ मतलब त्यसमा पनि थुन्न पाइन्न, पहिले त सम्पत्ति सिज गर्नु पऱ्यो। सम्पत्ति सिज भएर नि पुगेन भने अनि विचार गर्नुपर्छ।
होइन। अब प्रधानमन्त्रीले संसदमै भन्नुभयो बङ्गलादेश श्रीलङ्का बनाउने भन्छन्, बङ्गलादेशमा नि पहिला राजा थियो, श्रीलङ्कामा नि पहिला राजा थियो, त्यो राजा ल्याए त त्यहाँ त ल्याएन नि भन्छन्।
बङ्गलादेशमा राजा थियो भने उनलाई कसले भनेछ?
प्रधानमन्त्रीको अभिव्यक्ति हो, संसदमा रेकर्ड छ
ठिक छ त, रेकर्ड छ त। कस्तो किसिमको हाम्रो देशले प्रधानमन्त्री पायो जुनको रेकर्डै छैन त्यसको बोल्ने कुन शताब्दीमा थियो पहिले भन्नु पऱ्यो नि त। यही भर्खरै यही शताब्दीमा थियो कि बङ्गलादेशमा राजा, बताउनु पऱ्यो नि हामीलाई। राजा नभएको कमसेकम तपाईँको चाहिँ बङ्गलादेशमा ब्रिटिसले राज गरेको 250-300 वर्ष भइसक्यो। त्यहाँभन्दा अगाडि चाहिँ मुगलले राज्य गर्यो।
होइन। विश्वको शक्तिशाली प्रधानमन्त्रीले तपाईँ यसरी नजरअन्दाज नगर्नुहोस् न।
होइन, नजरअन्दाज होइन,
उहाँले त भारत र पाकिस्तानको युद्ध पनि नेपालले गरेर उहाँले भन्नुभएको छ, हामीले गरेर चाहिँ युद्ध रोकियो भन्नुभएको छ
उहाँले भन्नुभएको छ। अब यहाँभन्दा हाँसो उठ्दो कुरो के छ, लाज हुनु परेन। डोनाल्ड ट्रम्प त वासिङटनबाट ननिस्किकन व्हाइट हाउसमा बसेर टेलिफोनमा सिद्ध्याइदियो उसले, जबकि नरेन्द्र मोदीले चाहिँ मतलब के भने ख्वाजा प्राइम मिनिस्टरले के पनि बोल्न सकेका थिएन, त्योभन्दा अगाडि उसले बोलिदिइसक्यो भने कसले गरे छ? त्यो त जगजाहेर छ, विश्वलाई थाहा छ। अनि हाम्रा मतलब केपीजी चाहिँ नि बडा उफ्री उफ्री चाहिँ मैले गरेँ भएर चाहिँ भन्दा लाज हुँदैन? उहाँको स्तर गएन, गुमेन। एउटा बच्चालाई पनि सोध्नुहोस् त, अहिले 5 कक्षा पढ्ने बच्चालाई नि थाहा छ यसपालिको भारत पाक युद्धमा ठुलो भूमिका चाहिँ निर्वाह गर्ने चाहिँ मतलब के भने डोनाल्ड ट्रम्प हो। उसलाई विश्वले अहिले धन्यवाद दिइसक्यो, मैले दिइसकेँ, हामीले दिइसक्यौँ।
होइन। तर युद्ध त अझै चर्किनेवाला छ, मोदीले आज भनिसक्नुभयो स्थगित मात्रै गरेका हौँ हामीले भनेर।
होइन, ठिक छ, स्थगित हो त, के छ यो त अरू स्थगित गरे हो, सोच्दैछन् त्यहाँ। मतलब अब धेरै कुराहरू छ नि। अब तपाईँ कश्मीरको चाहिँ नि मतलब मामला छ, अहिले नदीको कुरा छ, कश्मीरको मामला छ, अरू देशको पनि कुरा छ त्यहाँ।
हो, नदीको कुरा छ।
यो एउटा केस छैन कि पाकिस्तानमा धेरै केस इन्भल्भ भएको छ।
हजुर हजुर,
त्यसैले अब केपीजीले त्यो बोलेकोमा शरम मान्नुपर्छ क्या, त्यो मैले भन्ने, यहाँभन्दा बढी म बोल्दैन बोल्ने।
उहाँले बोल्नु भएको कुरा सत्य होइन
उहाँले शरम मान्नुपर्छ क्या, त्यो सत्य असत्यमा जान्दिनँ। उहाँले गर्नुभयो होला, उहाँले के गर्नुभएको छ त्यो त हामीलाई थाहा छैन नि, तर उहाँले बोल्नुभएको कुरो उहाँले शरम मान्नुपर्छ। उहाँ डोनाल्ड ट्रम्पले गरे जस्तो गर्नुभयो भए उहाँले त्यति बोल्न सुहाउँथ्यो। डोनाल्ड ट्रम्पले त अहिले बोल्न सकेको छैन, मैले गरेँ भनेर फुर्ती गरेको छैन, उहाँले बोल्न मिल्छ?
भनेपछि अब यतिखेर देशभित्रै पनि अब सरकार परिवर्तनको गाईगुई पनि छ होइन, गभर्नर नियुक्तिको प्रक्रियालाई लिएर लामो समय भइसक्यो, एउटा गभर्नर नियुक्त गर्न सकेको अवस्था छैन।
त्यो त अब तपाईँलाई थाहा भयो नि त, करिब 1 अर्बको खेल चलखेल चल्यो भने सुन्यो, 4जना त राजीनामा दिइसके होइन, पदबाट राजीनामा दिइसके गभर्नरको चाहिँ नि पदमा पुग्नको लागि।
1 अर्बकै चलखेल हो, गभर्नर को बन्दैछ? हो हो,
त्यसमध्ये अन्तिम राजीनामा दिने त्यो पनि छनौट कमिटीको सदस्य विश्व पौडेल हुन्।
उनी त निर्वाचन हारेका रहेछन् नि होइन हरि ढकालसँग।
छनौट निर्वाचन नै हारेको छनौट कमिटीको सदस्य थिए, काङ्ग्रेस परस्त हुन् होइन। अब एमए गरे होलान् इकोनोमिक्समा, अब पिएचडी पनि एउटा सब्जेक्टमा गरे होलान्, सप्लाई अथवा चाहिँ पूर्ति या आपूर्ति या अब त्यो इकोनोमिक्समा एउटा एउटा सब्जेक्ट गयो नि त हो नि। त्यत्रो गभर्नरै चाहिँ नि हुने गरेको राष्ट्र ब्याङ्कको चाहिँ नि पिएचडी पक्कै गरे होइन होला होइन। त्यो एउटा सिम्पल चाहिँ नि पिएचडी भने त कुनै ठुलो कुरो होइन, माटोको पनि पिएचडी हुन्छ, किराको पनि पिएचडी हुन्छ होइन, करेन्सीको पिएचडी हुन्छ। इकोनोमिक्समा त कहिले क्वाइन सुरु भयो, क्वाइनको स्टार्ट कहिले भयो, त्यो पनि पिएचडी हुन्छ
सरकारमै हलचलको कुरा आयो नि गभर्नर नियुक्तिले होइन?
होइन। त्यो त अब पैसा खेलमेल भइरहेछ। अब खै मैले त सुनेको 1 अरबको भने सुनेको थिएँ, अब त्यो 1 अरबको दिनेवाला को हो, किन दिन्छ?
कतिको खेलोमेलो छ गभर्नरमा नियुक्तिमा? 1 अर्ब 100 करोड
1 अरब 100 करोड सुनेको, तपाईँले सुने, मैले सुने, मिडिया प्रशस्त छ, छ्यास छ्यासै छ होइन।
हो हो। कसले चाहिँ बुझाउने त 100 करोड?
त्यो चाहिँ थाहा छैन। यो सायद हुनसक्छ, यो विश्वले नबुझाइकन हुन नि सक्छ।
काङ्ग्रेसलाई बुझाउने कि एमालेलाई बुझाउने?
त्यो त दुइटै बाँडीचोरी खाला नि त
50-50 करोड।
होला, त्यो भन्न सकिन्न अहिले। नभए पनि 1 करोड बुझाउने भने अहिले बुझाउने होइन कि 1 करोड पछि 1 अरब चाहिँ नि पछि सबै काम खेलाबेला गरिसकेपछि बुझाउने न हो बिस्तारै। अहिले बुझाएर त को जान्छ, त्यो क्यास इन ह्यान्ड हुन्छ र त्यो त खेल खेल्ने हो कि त्यहाँ गएर होइन। 28 के 23 24वटा चाहिँ नि वाणिज्य ब्याङ्क छन्। अब एउटा वाणिज्य ब्याङ्कलाई यसो थुतेर चाहिँ नि ल पक तँलाई भर भनेपछि फुर्लुक्क 50 करोड निकालिहाल्छ। अर्को वाणिज्य ब्याङ्कलाई तानेर चाहिँ तेरो खै हिसाब भन भन अर्कोले तिरिहाल्छ नि, अर्को खै चाहिँ मतलब डिपोजिट गरेको पैसा त्यसलाई दिइहाल्छ। त्यो केही छैन नि, त्यो त पैसा त तपाईँको वाणिज्य ब्याङ्क त तपाईँको भने त 100 त्यो 100 करोड 10 करोड 10 अरब असुली हुन्छ एक वर्षभित्रमा।
100 करोड असुली गर्न धेरै समय लाग्दैन गभर्नरलाई?
ल वाणिज्य ब्याङ्कको चाहिँ मतलब के भने ल एक एकलाई तर्साएर लिने 50-50 करोड म यसो दिन्छ, के कुरा गरे, यस्तो सजिलो छ नि। अहिले सबभन्दा धनी भने नै ब्याङ्क। हेर्नुहोस्, सामन्ती भनेको ब्याङ्क। ऊ बेलाको चाहिँ सामन्ती भनेको चाहिँ नि जिम्मेवार मुखियाहरू हुन्थे, जनताको शोषण गर्ने, मिटर ब्याज लिने। अब अहिलेको सामन्ती मिटर ब्याज लिने भनेको ब्याङ्क हो। हेर्नुहोस्, देख्नुभयो ब्याङ्कले चाहिँ मतलब के भने 50 लाख चाहिँ मतलब कर्जा लिएको छ भने 7 करोडसम्म नै वसुल गरेको छ। ब्याज ब्याजमाथि स्याज, स्याजमाथि ब्याज, ब्याजमाथि स्याज, पेनाल्टीका पेनाल्टी ठोकेर अनि 7 करोडको सम्पत्ति लिलाम गर्छ 2-3 करोडमा, अनि त्यो मान्छे हेरे अरे अनि त्यसको धनी हुन्छ ऊ। अनि त्यसलाई रोक्न सक्ने ताकत फेरि वाणिज्य राष्ट्र ब्याङ्कलाई हुन्छ। राष्ट्र ब्याङ्कले रोक्ने बित्तिकै फेरि 1 करोड रुपियाँ 2 करोड 5 करोड रुपियाँ दिएर छुटकारा पाउँछ। अरू त कुरो छोडिदिनुहोस् न, ब्याज एकचोटि घटाइदियो भने 24वटा ब्याङ्कले चाहिँ नि मत गरेर कति करोड हामीले बुझाउनु पऱ्यो, बुझाउँछौँ, 2% ब्याज बढाइदिन्छ, 1% ब्याज बढाइदिन्छ भन्नु दौडिन्छ। अरू त अरू छोडिदिनुहोस् न, आर्मीको, गुठीको, प्रहरीको चाहिँ जुन डिपोजिट भएको चाहिँ ब्याङ्कहरू छ नि, त्यो ब्याङ्कको पैसा तुरुन्तै चाहिँ मतलब के भनेदेखि सरकारी ब्याङ्कमा राख्नु भनेर एउटा अर्डर गर्यो भने 10 अर्ब रुपियाँ बच्छ, आउँछ, असुल हुन्छ। ल 10 अर्ब सबै अहिले वाणिज्य ब्याङ्कको प्राइभेट ब्याङ्कले लिइरहेका छ सरकारी पैसाहरू, सरकारी ट्रान्जेक्सन। अहिले हरेक नगरपालिकामा जानुहोस् त, ब्याङ्क एनआइसी लेखाएको छ, ब्याङ्क आइएमबी लेखाएको। ए बाबा, नगरपालिका अदालतमा कारोबार गर्ने ब्याङ्क चाहिँ नि सरकारी नहुने, अर्को ब्याङ्क हुने, त्यति मात्र गरोस् न उसले, नेपाल राष्ट्र ब्याङ्कले। कुनै पनि मतलब के सरकारी कारोबारमा वाणिज्य ब्याङ्क होइन, पूर्ण सरकारी चाहिँ ब्याङ्कले चाहिँ गर्नु पाउनुपर्छ भन्ने बित्तिकै वाणिज्य ब्याङ्कको शाखा चलेन सबै ठाउँमा। सर्वोच्च पनि त्यही जान्छ, उच्च अदालत पनि त्यही जान्छ, जिल्ला अदालत पनि त्यही जान्छ, तपाईँको चाहिँ नगरपालिका या त नगरपालिकाहरूमा पनि त्यही जान्छ, जान्छ नि त।
गभर्नर नियुक्तिको यो प्रक्रियाले सेयर बजारमा पनि जुन किसिमको प्रभाव राख्ने गर्छ होइन, कस्तो प्रभाव पर्ला विश्व पौडेल आउने हो भने चाहिँ सेयर बजारमा?
त्यो भइहाल्छ, त्यो भइहाल्छ नि। होइन, सेयर बजार त तपाईँको चाहिँ अब विष्णु पौडेल होइन, विश्व पौडेल भन्नुहोस् न, विष्णु पौडेल पनि आइसकेपछि सेयर बजार त बढेकै हो नि।
विश्वराज पौडेल बढेको हो।
अलिकति अलिकति लचिलो हो भने सेयर बजार बढ्छ, अलिकति टाइट हो भने सेयर बजार घट्छ। त्यो कुरा अब टाइट त्यो त थाहा छैन अहिले होइन, ऊ को द्वारा आएको छ, उसले के भन्छ, कति पैसा असुल्ने भन्छ, त्यहाँ भर पर्छ के। यो सबै खेल खेल हो के, सत्य काम छँदै छैन, असत्य कामको खेती छ। ल यही हो।
हस्, अन्तिममा छौँ। अब प्रचण्डले त निस्तेज पार्नको लागि वाइसिएललाई निर्देशन दिनुभयो
ठिक छ, त्यसले झन् प्रचार गरिरहेको छ, राम्रो छ।
हो,
त्यो वाइसेल कोही आउँदैन। या त वाइसेललाई के भन्नु पऱ्यो भने प्रत्येक व्यक्ति जाऊ, 5-5 हजार रुपियाँ दिन्छु, जसलाई ठोकेर आउँछु 20,000 रुपियाँ तिमीलाई पुरस्कार दिन्छु भन्यो भने वाइसेल अगाडि बढ्छ। अब पैसा निकालेर दिनु पऱ्यो वाइसेललाई।
होइन हुलमुलमा ज्यान जोगाएर बस्छ,
उनीहरू हुलमा ज्यान जोगाउँछन्, बस्छन्। होइन वाइसेल भेट्दै चाहिँ गएपछि राज संस्थावादीहरूले चाहिँ ठोक्छन् तिनीहरूलाई, ठोक्दैन भन्छ त।
त्यो मुठभेड हुनसक्छ है।
हुन्छ नि, किन नहुनु, हिजो उनीहरूले गरे आज गर्दैन।
अनि तर 15 गते खुबै चर्चामा छ क्या यतिखेर। फागुन 25 गतेबाट फागुन पछिको यो ठुलो आन्दोलनको रूपमा लिएको छ।
डेभलपमेन्ट हो। होइन, फागुन 25मै देखिहाल्यो भने राजाप्रति मान्छेको आस्था विश्वास देखियो होइन त। अब त्यसपछि जो बढिराखेको छ, हिजोसम्म राजा चाहिन्न भन्ने मान्छे अहिले राजा चाहिन्छ भनेर भनिरहेछ। अब हामी चाहिँ के भने निरन्तर एउटै बोली बोले हुनाले
तर 10 लाख उतार्ने भन्दैछन्, हेर्नुहोस् त कहाँबाट आउँछन् होला त्यो 10 लाख जनता?
पोसिबल छैन, पोसिबल छैन।
2 लाख
2 लाख पनि पोसिबल छैन।
कति उत्रेला त?
अब पैसा कति खर्च गर्छ त्यति उत्रिन्छ। नेपाल बिग्रिसक्यो कि
पैसाको जो नभइकन त आन्दोलनको तयारी, एक दिन आन्दोलन गर्न कति खर्च लाग्छ 1 लाख जनता उतार्ने हो भने?
पैसा बेकार हो। एक दिन तपाईँको 1 लाख जनता उतार्ने हो भने कमसेकम तपाईँको 20-25
20-25 करोड
करोड लाग्छ। एक दिन ल्याउनु पऱ्यो, लानु पऱ्यो, खानु पऱ्यो, परेन? यस्तो घाम छ, पानी एक एकवटा बोतल दिनु पऱ्यो, एक बोतल पानीको 20 रुपियाँ छ भन्नुहोस् न। यत्रो घाम छ, टोपी बाँड्नु पऱ्यो,
झन्डा।
झन्डा, एउटा झन्डा खोइ थाहा छ 750देखि 1000 रुपियाँ पर्छ। अहिले झन्डा बनाउनेले घर बनाइसक्यो, नेपालको झन्डा बनाउने यो एक वर्ष यता एकदम मान्छे लगाएर चाहिँ रातो र निलो कपडा यहाँ नपाएर इन्डियाबाट ल्याएर बनाइरहेछ। यो पनि राम्रो क्रेज हो कि कमसेकम एटलिस्ट मतलब नेपालको झन्डा चाहिँ खुब बनिरहेछ। अहिले घर घरमा छ,
यही तपाईँको अफिस अगाडि आन्दोलन, शिक्षक आन्दोलन हुँदाखेरि एउटा होटेलले त 9 लाखसम्मको व्यापार गरेर होइन खाना, यहीँ अगाडिको होटेल।
गऱ्यो किन नगर्नु। त्यो सबै हाम्रो एरियाको होटेलहरू सबै सप्रे, एक वर्षलाई पुग्ने कमाइसक्यो। अब एउटा अन्डा खाएको चाहिँ तपाईँको 10 रुपियाँ बढीमा त लियो भने नि 100वटा अन्डा खाना खाएर 1000 रुपियाँ त यसै आयो उनीहरूलाई।
आन्दोलनले नि एउटा सीमित क्षेत्रलाई चाहिँ चलायमान बनाइदिँदो रहेछ होइन।
बनायो धेरै चलायो भने बनायो नि आन्दोलनले, कतिको लज चल्यो, कतिको के चल्यो होइन, सबैको चल्यो, होटेल चल्यो, यातायातको चाहिँ साधन चल्यो,
फार्मेसी पनि खुबै चल्तीमा
चल्तीमा आयो भन्ने सुनिन्छ। त्यसैले ठिकै छ नि।
हुन्छ। अन्तिममा अब तपाईँले ठ्याक्कै अब जेठ 15
जेठ 15 चाहिँ निरन्तरता दिने काम हुन्छ।
होइन, जेठ 15मा को हाबी होला तपाईँले अनुमान गर्नुहोस् न, गणतन्त्रवादी अथवा राजसत्ता पक्षधर?
अब यिनीहरू मुठभेड हुन्छ, पहिलो दिन पक्का हो, मुठभेड हुन्छ।
मुठभेड हुन्छ, त्यो चाहिँ पक्का छ,
त्यसलाई शान्त गर्न भारत आउँछ।
आउँछ।
नाइ हुँदै हुँदैन नि, के मान्छे मर्ने, अनि
तपाईँले भनेको सिन्दुर यतातर्फ फर्किन्छ फर्किन्छ भनिरहनु भएको थियो।
त्यो सिन्दुर फर्किनुपर्छ।
यो समय त फेरि जेठ 15 गते त प्रधानमन्त्रीको भारत भ्रमणको पनि चर्चा छ होइन,
होइन, हिन्दुत्वको कहाँ जान्छ नचाहिने कुरो, त्यो त अस्ति नै भने होइन, हुँदैन भनेर।
हुन्छ के त अब?
अब अझ राम्रो यो कुरा गर्दै भए सायद बोलाइ पनि दिन्थे कि मोदीले। अब च्याट्ठै झुटो बोल्नु कुरो गरिदिन्छन् हाम्रो प्रधानमन्त्री है। कमसेकम यो पाक भारत युद्धमा मैले गरे भनेर यहाँ फुर्ती गर्ने त्यो त पुगिसक्यो कुरा त, एकछिनमा जान्छ।
पुग्यो हो,
यहाँ 3000 भारतीय खुफिया छन् यहाँ,
सञ्चार माध्यमहरू त्यत्तिकै छन्
त्यो सञ्चार माध्यम भारतीय पक्षका छन्।
हो।
तिनले त मतलब के तुरुन्तै मोदीको त 5 मिनटभित्र मोदीको कान ओहो यस्तो फन्टोस पनि, यस्तो फटाई पनि, यस्तो नचाहिने कुरा भनेर ऊ आफैले भन्छ नि। अब ट्रम्पले भनिसकेपछि त लाज भयो उसलाई आफूले बोल्न,
मोदीलाई लाज भयो।
लाज भयो त बऱ्यो, त्यही पनि बोले। मोदी आफैले निर्णय गर्नुपर्ने, अर्को देशले अर्को राष्ट्रपतिले निर्णय गरिदियो।
यो पाकिस्तान भारत युद्धमा जित कसको त? दुवैले आफ्नो पक्षबाट जित दाबी गरेका छन्,
होइन होइन, अहिले त भारतको जित छ, किन भारतले धेरै नष्ट गर्यो।
तर चिनिया मिसाइलको खुबै चर्चा भयो नि होइन।
भारतले तपाईँको ठाउँ ठाउँमा चाहिँ जुन हानेर खोल्दो जुन जुन ठाउँमा खोलेर चाहिँ मतलब के भने उ गर्यो नि, के अरे हान्यो नि, त्यसले चाहिँ मतलब के भने राम्रो लिएको छ क्या। ल हस्, धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद।